घर जान नदिने, तैँले बोक्सी नि जति औषधि गरे पनि सन्चो नहुने, मुखभरि यस्तो छ उस्तो छ भनेर अनि कुटपिट गरेको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ मेचीकाले अपडेट, PM update लगायत सम्पूर्ण मिडिया हेरिराख्नु भएको छ र यही सम्पूर्ण मिडियामा एकैसाथ हार्दिक स्वागत गर्न चाहन्छु म दिनेश विश्वकर्मा।
लछार पछार गरियो?
पहिला आफ्नो आमाले चप्पलले हान्नुभयो, अनि त्यसपछि कसले छुट्याएर उता लग्यो।
हजुर हजुर
अनि पछि फेरि मैले त्यसो भएपछि त्यस्तो गल्ती छ भने हजुरको छोरालाई निकाल्नु नि त, अनि हजुरको छोरासँग कुरा गरौँला, किन तपाईँले मलाई आएर कुटपिट गर्नुहुन्छ भन्ने बेलामा अझ त भन्छस् भनेर आएर एक्कासी सबैले हातपात गरेर कुटे।
दर्शकवृन्द, विगत केही समय यता समाजमा घट्ने विभिन्न खालका घटनाको प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्ने क्रममा आज हामी रोल्पाको सदरमुकाम लिबाङमा आएका छौँ। दर्शकवृन्द, यहाँ रोल्पा नगरपालिका 10 दबाङकी 26 वर्षीय ममता घरती मगरलाई बोक्सीको आरोप लगाएर निर्घात रूपमा कुटपिट भएको थियो। दर्शकवृन्द,
त जस्तो मान्छेलाई त लगेर मैले डिएसपी अगाडि लगेर गोली ठोक्छु, तँलाई त भोलि बिहान लगेर मैले डिएसपी अगाडि लगेर गोली ठोक्न सक्छु भनेर झाँक्रीले भन्यो।
हजुर।
अनि त्यसपछि लग्न ठोक्न त कतिको हिम्मत रहेछ ठोक्न त भने मैले। अनि तैँले मलाई के सोचेको छिस्, यहाँ बच्चाबाट ल्याएर बुढासम्मको मेरो यहाँ एक एक निगरानीमा छन्।
यो समाचार यति बेला सामाजिक रूपमा छ्यापछ्याप्ती भइरहेको छ। यसैको फलोअप रिपोर्टिङ साथै पीडितको आवाजलाई लिएर आज हामी तपाईँको माझमा आएका छौँ। ठिक छ, ढिला नगरी हामी पीडितको आवाजलाई तपाईँहरू समक्ष पस्कन चाहन्छौँ।
तपाईँको नाम?
ममता घरती मगर।
तपाईँमाथि बोक्सीको आरोप लगाएर निर्घात रूपमा कुटपिट गरियो भन्ने कुराहरू सार्वजनिक भएका छन्। यति बेला धेरै समाचारहरू पनि आएको छन् र तपाईँ आफै पनि भन्दै आउनु भएको छ कि यो साँचो हो, तपाईँमाथि बोक्सीकै आरोप लगाइयो हो?
हो सर, लगाएकै हो, कुटपिट गरेकै हो कोठामा गएर।
हजुर। खास के विषयले गर्दाखेरि आरोप लगाइयो तपाईँमाथि?
त्यस्तो विषय त अब त्यस्तो बोक्सीको कारण, बोक्सीको आरोप लगाउने कारण त अब त्यहाँको त्यो कुटपिट गर्ने महिलाको छोरासँग पहिला यो 3 वर्षभन्दा अगाडि पहिला फोन गर्थ्यौँ हामीले अलिअलि, अनि विशेष कारण त त्यही नै हो सर।
हजुर हजुर
अनि त्यहीको अब खै अहिले त अब त्यस्तो हाम्रो त्यस्तो फोन गर्ने यताउति हाम्रो त्यो बिचमा केही पनि छैन।
हजुर
अब उहाँ आफ्नै बाटो हुनुहुन्छ, म मेरै बाटोमा छु, त्यस्तो केही पनि छैन।
हजुर।
अब एक्कासी आएर त्यस्तो अब घरमा नजाने, खै के गर्नुहुन्थ्यो त त्यहाँले, अनि घरमा नजाने यहीसँग आएर बस्यो। अब यसले के के गरे बोक्सी, अब मेरो छोराको शरीरभरि घाउ लगाउने, मुखमा यस्तो घाउ छ, जति औषधि गरे पनि सन्चो हुन्न, धामीको आङमा चढेर यस्तो यस्तो भनिस् तैँले भनेर गएर अनि कुटपिट गर्नुभएको।
जस्तो छोरा भन्नाले जो महिलाहरूले तपाईँहरूलाई आएर कुटपिट गरे उनीहरूको छोरा तपाईँसँग कुराकानी गर्नुहुन्थ्यो
हजुर हजुर, पहिला यो 3 वर्ष अगाडि हो, अगाडिको कुरा।
3 वर्ष अगाडि?
हजुर,
कस्तो तपाईँहरू बिचमा केही सम्बन्ध थियो? साथीको अन्य अन्य हिसाबले के थियो?
त्यो साथीको रूपमा हो सर। हजुर, त्यस्तो सम्बन्ध केही पनि थिएन, साथीको रूपमा।
साथीको रूपमा कुराकानी गर्नुहुन्थ्यो अनि त्यही विषयलाई लिएर अहिले उहाँहरूले कुटपिट गर्नुभयो हो?
हजुर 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 सर।
ए, अनि उहाँ चाहिँ विवाहित हुनुहुन्छ?
हजुर, विवाहित हो, म पनि विवाहित।
हजुर, तपाईँ पनि विवाहित हो।
हजुर
अहिले तपाईँ यहाँ रोल्पामा यो न के अरे यो सदरमुकाम पनि हो लिबाङ, यहाँ चाहिँ के गरेर बस्नुहुन्छ?
हजुर। म पहिला पसल थियो सर, अहिले बच्चा सानो छ अनि त्यही भएर पसल छाडेर त्यतिकै कोठामा बस्छु।
हजुर
एउटा बच्चाले पढ्छ, एउटा सानै छ, अब 2 वर्ष अब साउनमा पुग्छ, त्यतिकै कोठामा बस्छु।
हजुर हजुर हजुर। श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ।
हजुर।
तपाईँलाई एकाएक आएर एक्कासी पिटिएको हो या त्योभन्दा अगाडि तपाईँलाई केही धम्काउने केही प्रक्रिया भएको थियो?
फोन गरेर 4-5 दिन अगाडि चाहिँ फोन गरेर धम्की त आइरहेको थियो मलाई, तर यो तरिकाले यस्तो मान्छेले धम्की दिएछ भन्ने त्यो मलाई चाहिँ थाहा भएन।
हजुर
अब मैले सोचेको थिएँ कि कोही अब हुन्छ नि, अब कोही लोफर जस्तो मान्छे पनि हुन्छ भनेर मैले त्यतातिर सोचिरहेको थिएँ, तर यो तरिका रहेछ, मलाई त्यस्तो थाहा भएन।
हजुर।
पछि मलाई कुटपिट गरिसकेपछि बल्ल थाहा भएको छ।
खास त्यो दिन ठ्याक्कै के भएको थियो? कति बजीतिर उनीहरू आए तपाईँमाथि त्यस्तो गरे?
बिहान 10 बजेर 51 र 52 मिनटमा फोन आएको थियो।
हजुर
अनि फोन गरेपछि त माथि आइज भनेर भन्यो।
हजुर
म किन आउने भनेर, छलफल छ माथि आइज भन्यो। म के को लागि छलफलको लागि आउने, म मरिकाटे नि आउन्न भने।
हजुर
त्यसपछि आउनुहोस् त भनेर म आउन्न भने। ल त्यसो भएपछि ठिकै छ, तेरो कोठामा हामी आफै आउँछौँ भने।
हजुर
अनि म दिउँसभरि कतै पनि गएन, कोठामै बसेँ।
हजुर
अनि साँझ पख पसलमा निस्केर तरकारी किनेर लगेर पसलमा एक पाउ भेन्डी किनेँ, अनि लगेर कोठामा लगेर पखालेर काटिरहेको थिएँ।
हजुर।
काट्दा काट्दै अनि उनीहरू एक्कासी गए। एक्कासी गएर अनि यस्तो गर्ने उस्तो गर्ने, अब हामीलाई के अरे हाम्रो के अरे बाबुलाई घर जानु नदिने, तैँले बोक्सी नि जति औषधि गरे पनि सन्चो नहुने, मुखभरि यस्तो छ उस्तो छ भनेर अनि कुटपिट गरेको छ।
के गरियो तपाईँलाई? केही कुराले हानियो या लछार पछार गरियो?
पहिला आफ्नो आमाले चप्पलले हान्नुभयो, अनि त्यसपछि कसले छुट्याएर उता लग्यो।
हजुर हजुर।
अनि पछि फेरि मैले त्यसो भएपछि त्यस्तो गल्ती छ भने हजुरको छोरालाई निकाल्नु नि त, अनि हजुरको छोरासँग कुरा गरौँला, किन तपाईँले मलाई आएर कुटपिट गर्नुहुन्छ भन्ने बेलामा अझ त भन्छस् भनेर आएर एक्कासी सबैले हातपात गरेर कुटे।
कतिजना जति आएको थिए तपाईँमाथि कुटपिट गर्दाखेरि?
भित्र बसेको चाहिँ 5 जना हो, मलाई हात हाल्ने पनि 5 जना हो।
हजुर
अनि बाहिर त अब कति थियो मैले देखिनँ, 10-12 जना थियो भन्थ्यो। त्यहाँदेखि छिमेकको मान्छेलाई पनि छेउमा बस्नु दिएको थिएनन्, उनीहरू माथि थिए।
हजुर हजुर।
छिमेकको मान्छे यता तल्लोपट्टि झ्यालबाट हेरिरहेको थियो, अनि छेउछाउमा जानु पनि दिएको थिएनन्, उनीहरू माथि थिए, 10-12 जना थियो होला सर।
तपाईँलाई बोक्सीको आरोप लगाउने झाँक्री यति बेला प्रहरी हिरासतमा छ भन्ने कुराहरू पनि आएका छन्।
हजुर
अहिले अनुसन्धान पनि भइरहेको छ। झाँक्री त्यो तपाईँलाई त्यसरी कुटपिट गर्दाखेरि झाँक्रीको उपस्थिति थियो कि थिएन?
थियो, सँगसँगै गएको थियो।
झाँक्री पनि आएको थियो। झाँक्रीले के भनिरहेको थियो त्यो समय?
झाँक्रीले त अब के अरे उसले चाहिँ बोक्सीको मैले यस्तो भने भनेर त्यसले भनेन त, भन्यो अरूले भन्यो नि।
हजुर
त्यसपछि तँ जस्तो मान्छेलाई त लगेर मैले डिएसपी अगाडि लगेर गोली ठोक्छु, तँलाई त भोलि बिहान लगेर मैले डिएसपी अगाडि लगेर गोली ठोक्न सक्छु भनेर झाँक्रीले भन्यो।
हजुर।
अनि त्यसपछि लग्न ठोक्न त कतिको हिम्मत रहेछ ठोक्न त भने मैले। अनि तैँले मलाई के सोचेको छिस्, यहाँ बच्चाबाट ल्याएर बुढासम्मको मेरो यहाँ एक एक निगरानीमा छन् भनेर त्यस्तो त्यस्तो धम्की दिइरहेको थियो उसले।
कहाँको झाँक्री हो?
त्यो खै घर त अब गजुलो कहाँ भन्छन्, मलाई पनि त्यति राम्रोसँग थाहा छैन सर। अब यहीँ माथि कहाँ बस्छ भन्छन्, त्यस्तो राम्रोसँग थाहा छैन
हजुर हजुर। उसले तपाईँलाई प्रत्यक्ष रूपमा बोक्सी भन्यो कि भने?
भन्यो।
भन्यो?
हजुर हजुर हजुर।
झाँक्रीले नै भन्यो? तै होस् भन्यो? के के भन्यो झाँक्रीले?
अरूको छोरालाई बिगार्ने अनि यस्तो गराउने उस्तो गराउने मनी लगाउने भनेर झाँक्रीले पनि भन्यो, सबै परिवारले नै उसले भन्यो, अनि परिवारले पनि सबैले त्यही भन्यो।
जुन यो छोरालाई, मेरो छोरालाई यस्तो गरिस् त्यस्तो गरिस् भन्यो नि, त्यो छोरालाई खास भएको चाहिँ के छ
खै त्यो के भएको छ थाहा छैन, दाग हो भनेर भन्छन् अरूले, त्यो मलाई थाहा छैन सर।
थाहा छैन तपाईँलाई।
हजुर
अनि उसलाई चाहिँ जान नदिने, घर नदिने भन्ने खालको कुरा के हो? तपाईँ जुन घरमा बस्नुहुन्छ त्यही घरका मान्छेले तपाईँलाई कुटपिट गरे हो र अरू नै हुन्,
होइन, बाहिरको मान्छे हो।
बाहिरकै हुन्?
हजुर
अब अहिले तपाईँमाथि यस्तो खालको आरोप लगाइएको छ जुन चाहिँ हुनै नसक्ने एउटा आरोप लगाइएको छ होइन, अन्धविश्वासमा परेर तपाईँमाथि निर्घात रूपमा कुटपिट पनि भयो। तपाईँलाई शरीरमा चोटहरू लागेका छन् छैनन् कि छ?
लागेको थियो, यहाँ लागेको थियो, टाउकोमा छ अलिअलि, यहाँ थियो।
हजुर
अहिले त अब धेरै बिस्तारै भइरहेछ, बिस्तारै सन्चो हुँदै गइरहेछ छ, अलि छ, यो धेरै सन्चो भएको, पुरै यो भरि सुन्निएर निलो भएको थियो, अहिले धेरै कम भएको छ सर।
हजुर। तपाईँको आँखा मुनि अझै पनि? हजुर। ए, अनि टाउकोमा शरीरमा पनि चोटहरू लागेका छन्?
हजुर शरीर अन्य शरीरमा छैन, जे पनि यहाँ अनि यहाँ अनि यहाँ त पछाडि टाउकोमा कपालहरू डोलेर टाउकोमा यता यता दुख्छ सर।
हजुर। अझै पनि दुख्छ तपाईँलाई?
हजुर
तपाईँमाथि यस्तो खालको अन्याय भयो, तपाईँमाथि निर्घात रूपमा कुटपिट गरियो र अन्धविश्वासको कुरा बोक्सी जस्तो आरोप लगाइयो जुन चाहिँ हुनै नसक्ने कुरा हो, त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँले
त्यो विषयमा त सर अब के भन्ने अब,
ममाथि अन्याय भएको छ, मलाई यस्तो यस्तो गरिरहेछ, तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने हिसाबले भन्नुहोस्।
हजुर अब म माथि यति ठुलो अन्याय परिरहेछ, अब यस्तो अब मलाई जस्तो अन्याय अरूले कसैलाई पनि नपरोस् अबदेखि।
हजुर हजुर
अब यस्तो गर्ने व्यक्तिलाई छोड्न पनि हुँदैन, अब कानुनी बमोजिम सजाय हुनुपर्छ यस्तो व्यक्तिहरूलाई।
हजुर। उनीहरूलाई चाहिँ कानुनी रूपमा सजाय होस् भन्ने चाहिँ तपाईँको
हजुर हजुर
सानो छोरी पनि छ, कति महिनाको हुनुहुन्छ?
हजुर। अब साउनमा 2 वर्ष हुन्छ सर।
साउनमा 2 वर्ष।
हजुर छोरी बाहिर अरूले उचालिदिनु।
त्यो टाइममा छोरी कहाँ हुनुहुन्थ्यो? तपाईँमाथि कुटपिट हुनु अरूले उचालिदिनु भयो।
हजुर
श्रीमानले के भनिराख्नु भएको छ अहिले?
श्रीमानले पनि माग त्यही नै छ, अब कुटपिट गर्ने व्यक्तिहरूलाई अब कानुनी बमोजिम सजाय होस् भन्ने माग छ।
ए हस्, हुन्छ हुन्छ, हस् हस् बहिनी, हस् हस्।
हजुर।